तीनै तहको कार्यान्वयन नीति र परियोजना एउटै बनाएर एकै ठाउँबाट शिक्षा सञ्चालन गर्यो भने शिक्षा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यो विद्यालय हुनको लागि चाहिँ शिक्षकहरूले एउटा मायालु वातावरणमा विद्यार्थीहरूलाई पढाउन सक्नु पर्यो, ताकि त्यहाँ आमाको भूमिका विद्यार्थीहरूले प्राप्त गरून्। कार्यान्वयन र नीति निर्माणको कुरा हो। हामीहरू सबभन्दा पहिला शैक्षिक सत्रको अगाडि बसेर यो शैक्षिक सत्रभरि के के गर्ने भने कार्यहरू बनाउँछौँ। प्रको भूमिका महत्त्वपूर्ण हुन्छ र जिम्मेवारी दिने व्यक्तिहरूलाई राम्ररी जिम्मेवारी निर्वाह गर्नुभएको छ कि छैन भन्ने कुरा अवलोकन, निरीक्षण र स्पष्टीकरण प्रले गर्न सक्यो भने प्रको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। स्थानीय तह भइदियो भनेदेखि चाहिँ स्थानीय तहले सबै कुरा हेर्न सक्छ नि। भौतिक पाटो चाहिँ विद्यालयले आफूले हेर्नु नपऱ्यो हुन्थ्यो क्या। र स्थानीय तहलाई दिने शिक्षा हो भने नि स्पष्ट रूपमा दिन सक्नु पऱ्यो क्या। अब एसईकै कुरा गर्न कहिलेदेखि कुरा गरिएको त अहिलेसम्म हामी पुग्न सकेका छौँ त। हामीले अरू कुरा सबै कुरा राखे पनि उत्कृष्ट नतिजा दिन सकेन भने कुनै पनि अभिभावकले हामीलाई पत्याउनुहुन्न। एउटा विद्यार्थी 10 वर्ष एउटै विद्यालयमा पढ्यो भने उसलाई नयाँ कुरा चाख्न मन लाग्दो रहेछ क्या। तर त्यहाँ चाहिँ कस्तो छ त भनेर मात्रै जाने हो। पाठ्यक्रम त जहाँ गए पनि एउटै हो नि त। साइन्स पढाउने साइन्सको ल्याब छ, कम्प्युटर पढाउने कम्प्युटर ल्याब छ, पूर्ण कुरा ल्याब छ र त्यो नतिजा राम्रो छ, त्यहाँ सबै शिक्षकहरू चाहिँ अब्बल हुनुहुन्छ भने विद्यालय परिवर्तन गर्नु जरुरी छैन। हामीहरूले विद्यार्थीहरूको एचएम ल्याब हामीसँग छ, कम्प्युटर ल्याब हामीसँग छ। हामी प्रयोगात्मक कुरा कुनै पनि छुटाउँदैनौँ। साइन्स ल्याब अहिले हजुरहरू हेर्न जानु भने केमिस्ट्री, फिजिक्स, बायोलोजीको बेग्ला बेग्लै ल्याबहरू छन्। इसिडी भनिसकिसकेपछि उहाँहरूको पनि त्यति पारिश्रमिकले यो महँगो परिवेशमा लाग्दैन।
फ्र्याङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
यो सामुदायिक विद्यालयको शिक्षा सुधारमा चाहिँ सरकारले के के गर्नुपर्छ जस्तो लाग्छ?
ल, धन्यवाद सर। हजुर सर्वप्रथम त विद्यालयमा आउनुभयो, त्यस कारण म यहाँहरूलाई स्वागत भन्न चाहन्छु। र अब अहिले विद्यालय सुधार्नको लागि विद्यालय शिक्षा र नीति एकै ठाउँमा छैन, हजुरहरूले पनि भोगिरहनु भएको छ। तीन तहको सरकार छ र तीन तहका शिक्षा नीतिहरू बनिएका छन् र यिनीहरूलाई चाहिँ एकै ठाउँमा राखेर एउटा नीति बनाउनुपर्छ सबभन्दा पहिले। र स्थानीय तहको शिक्षा भनिएको छ, स्थानीय तहले शिक्षालाई हेरिरहँदाखेरि पनि सबै आँखा पुग्न सकेको छैन। हामी प्रदेशसँग पनि जोडिएर रहेका छौँ। विशेष गरिकन निर्माणका कुराहरू सन्दर्भहरू रहँदाखेरि प्रदेशले पनि हेरिरहेको हुन्छ। अब त्यसले गर्दाखेरि हामीले चाहिँ यो तिनै तहको कार्यान्वयन नीति र परियोजना एउटै बनाएर एकै ठाउँबाट शिक्षा सञ्चालन गर्यो भने शिक्षा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। वास्तवमा राम्रो विद्यालय भन्दा पहिला राम्रोकै परिभाषामा जाउँ। सुन्दर, सफा, सबैले मन पराएको राम्रो होइन। त्यस कारण एउटा विद्यालय राम्रो हुनको लागि हामीले जतिसुकै कुरा गरे पनि उत्कृष्ट नतिजा नै हो। हामीले उत्कृष्ट नतिजा दिन सक्नु पर्यो माथिल्लो तहमा र तल्लो तहमा चाहिँ विद्यार्थीहरू घरमा भन्दा बढी विद्यालयमा रमाउन सक्नु पर्यो। ती साना नानीहरू म विद्यालय जान्न होइन कि म विद्यालय जान्छु भन्न सक्नु पर्यो। हाम्रो इसिडीमा हजुरहरूले हेर्नुहुन्छ भने विद्यार्थीहरू खुसी भएर आउँछन्। त्यसपछि 1 2 3 पनि त्यस्तै छ। र त्यो विद्यालय हुनको लागि चाहिँ शिक्षकहरूले एउटा मायालु वातावरणमा विद्यार्थीहरूलाई पढाउन सक्नु पर्यो, ताकि त्यहाँ आमाको भूमिका विद्यार्थीहरूले प्राप्त गरून् र उनीहरूले घर बिर्सिउन्। ती साना नानीहरूलाई भने ठुलो कक्षामा गइसकेपछि पठन पाठनको सन्दर्भ उनीहरूको चित्त बुझ्दो हुनु पर्यो, उनीहरूले चित्त बुझाउन सक्नु पर्यो, विषयगत ज्ञान दिन सक्ने र उनीहरूले स्पष्ट धारणा बनाएर घरमा जान सक्ने र उत्कृष्ट नतिजाको अनुरूपमा विद्यालयलाई चाहिँ राम्रो विद्यालय मानिन्छ भन्ने चाहिँ मलाई लाग्दछ। र म जहिले पनि भन्ने गर्छु कि प्र एउटा विद्यालयको महत्त्वपूर्ण अङ्ग भए पनि प्र नै सम्पूर्ण होइन। एउटा विद्यालय राम्रो हुनको लागि टिमवर्क राम्रो चाहिन्छ। एउटा प्रले मात्रै राम्रो गर्छु, म राम्रो छु भनेर हुँदैन। यहाँ यो विद्यालय राम्रो बनाउन उता गेटमा बस्ने दाई, ती साना नानीहरूको सिँगान पुछिदिने दिदीहरू, बढार कुढार गर्ने सम्पूर्ण कर्मचारीहरू, कक्षा शिक्षक, कक्षा लिडर र सहायक प्र सबैको भूमिका महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि प्र भनेको एउटा पहिले सुरु कार्यान्वयन र नीति निर्माणको कुरा हो। हामीहरू सबभन्दा पहिला शैक्षिक सत्रको अगाडि बसेर यो शैक्षिक सत्रभरि के के गर्ने भने कार्यहरू बनाउँछौँ। त्यो कार्यहरू बनाउँदा म प्र एक्लै बस्दिनँ, मेरा सप्रहरू हुन्छ। सप्र 3 जना र प्र भनेको हाम्रो चारवटा मुटु एकै ठाउँ हो। यो चारवटा मुटु एकै ठाउँ भएर हामीले काम गरेका हुन्छौँ। त्यस कारण प्रले कुनै कुनै बेला गलत गर्न सक्यो भने सप्रहरूले त्यहाँनिर देखाउनुहुन्छ। सप्रहरूले गलत गर्यो भने यहाँनिर चाहिँ यसो गर्दा ठिक हुन्छ कि भन्ने हुन्छ। र जहिले पनि हामीले संस्थालाई उचाइमा राख्नुपर्छ। के गर्दाखेरि संस्था माथि जान्छ? प्र त व्यक्ति हो नि, त्यसकारण व्यक्तिले आफूलाई ठुलो ठान्नु हुँदैन र संस्थालाई उचाइमा राखेर जानुपर्छ र भूमिका सबैको महत्त्वपूर्ण हुन्छ र समूहगत कार्य गर्न सक्नुपर्छ। त्यसमा चाहिँ प्रहको भूमिका महत्त्वपूर्ण हुन्छ र जिम्मेवारी दिने व्यक्तिहरूलाई राम्ररी जिम्मेवारी निर्वाह गर्नुभएको छ कि छैन भन्ने कुरा अवलोकन, निरीक्षण र स्पष्टीकरण प्रहले गर्न सक्यो भने प्रहको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। वास्तवमा पूर्ण रूपमा स्थानीय तहले मात्रै शिक्षा हेर्ने हो र त्यस्तै खालको नीति बन्ने हो भने एक प्रकार सजिलो पनि हुन्छ। किन भन्दाखेरि हामीले धेरै ठाउँ दगुर्नु परेन नि त, स्थानीय तहमै पुग्यो हामीलाई पुग्यो होइन। तर अब अझैसम्म पनि हामी पूर्ण हुन सकेका छैनौँ होइन। ऐन नियम कानुन एकातिर, हामी अर्कातिर। अब हजुरहरूलाई भन्दाखेरि विद्यालय व्यवस्थापन समितिकै कुराहरू पनि हजुरहरूले भोग्नु नै भएको हो होइन, कसरी गठन गर्ने के गर्ने कुराहरूमा स्थानीय तह भइदियो भनेदेखि चाहिँ स्थानीय तहले सबै कुरा हेर्न सक्छ नि। भौतिक पाटो चाहिँ विद्यालयले आफूले हेर्नु नपऱ्यो हुन्थ्यो क्या। भौतिक पाटो चाहिँ यहाँनिर कमजोर छ भनेर स्थानीय तहले बनाइदिने र स्थानीय तहले चाहिँ पठन पाठनलाई चाहिँ विद्यालय तहलाई चाहिँ एकदमसँग राखिदिने। जस्तै अब अहिले काठमाडौँ महानगरपालिकाले राम्रै गरेको छ, स्थानीय तहमा नतिजा सुधारका लागि लिएर थप कुराहरूदेखि लिएर सबै कुराहरू गरेको छ, तर पनि अझै पनि भौतिक पाटोमा हामी अग्रसर हुन सकेका छैनौँ। र स्थानीय तहलाई दिने शिक्षा हो भने नि स्पष्ट रूपमा दिन सक्नु पऱ्यो क्या। अब एसएकै कुरा गर्न कहिलेदेखि कुरा गरिएको त अहिलेसम्म हामी पुग्न सकेका छौँ त? छैनौँ नि त। अब 11-12 को सन्दर्भ नै हामीले हेर्दाखेरि त्यस्तै त्यस्तै भइरहेको छ। पाठ्यक्रमको कुरा गर्छ भने पाठ्यक्रम पनि त्यस्तै छ। हामीले राष्ट्रिय पाठ्यक्रम चलाइरहेछौँ त, स्थानीय तहको पाठ्यक्रम त अझैसम्म बन्न सकेको छैन। काठमाडौँ महानगरपालिकाको एउटा नेपाल भाषा मात्रै हो, अरू सबै त हामी राष्ट्रिय पाठ्यक्रम चलाएर छौँ भने काम चाहिँ छिटो भइदियो भने काम गर्नेलाई पनि सजिलो हुन्छ र स्थानीय तहलाई दिँदाखेरि पूर्ण अधिकार पनि दिनु पर्यो क्या। त्यस्तो तहमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने विद्यार्थी सुरक्षित बिहान आएर सुरक्षित घर फर्कन सक्नु पर्यो। रोडकै छेउमा भएर फुत्त रोडमा विद्यार्थी निस्क्यो भने दुर्घटना भएका धेरै कुराहरू हामीले देखेका छौँ, त्यो कुरालाई पनि मनन गर्नु पर्यो। र कक्षा कोठाभित्र पस्दाखेरि विद्यार्थी सहज वातावरण बस्न सक्ने वातावरण, उपयुक्त फर्निचरहरू पनि हो। अब यति हुँदाहुँदै मायालु शिक्षक, व्यावहारिक ज्ञान, अब अहिलेको आइसिटी प्रयोगका कुराहरू छन्, तर त्यति हुँदाहुँदै पनि उत्कृष्ट नतिजा महत्त्वपूर्ण कुरा हो। हामीले अरू कुरा सबै कुरा राखे पनि उत्कृष्ट नतिजा दिन सकेन भने कुनै पनि अभिभावकले हामीलाई पत्याउनुहुन्न होइन। नपत्याउनु भएको कारणले गर्दाखेरि हामीले उत्कृष्ट नतिजा दिन सक्ने र विद्यार्थी 2 दिन विद्यालय आएन भने अभिभावकले जानकारी पाउनु पऱ्यो क्या। र हाम्रो विद्यालयमा आउने अभिभावक भनेको एकै खालको हुँदैन, कोही पानी बेच्नुहुन्छ, कोही मकै पोल्नुहुन्छ, कोही तरकारी बेच्नुहुन्छ, तर अहिले सबैको साथमा के छ त? मोबाइल छ। त्यो मोबाइलको घन्टी जाँदाखेरि उहाँहरूले उठाइदिनु पऱ्यो, तपाईँहरूको अभिभावकलाई हामीले बोलाउँदाखेरि आइदिन सक्नु पऱ्यो। त्यस्तो खालको विद्यालय र त्यस्तो खालको अभिभावक भयो भनेदेखि उत्कृष्ट विद्यालय बन्न सक्छ, हामी अगाडि पनि बढ्न सक्छौँ। एउटा विद्यार्थी 10 वर्ष एउटै विद्यालयमा पढ्यो भने उसलाई नयाँ कुरा चाख्न मन लाग्दो रहेछ क्या, तर त्यहाँ चाहिँ कस्तो छ त भनेर मात्रै जाने हो। पाठ्यक्रम त जहाँ गए पनि एउटै हो नि त। पाठ्यक्रम एउटै भएको हुनाले पूर्वाधार पूर्ण छ र 11-12 मा प्रयोगात्मक ल्याबहरूको महत्त्वपूर्ण कुरा हुन्छ। सबै विद्यालयले ल्याब राख्न सकेको हुँदैन, तर जहाँ चाहिँ अब जस्तै हामीले एचएम पढाउने भने एचएमको ल्याब छ, साइन्स पढाउने साइन्सको ल्याब छ, कम्प्युटर पढाउने कम्प्युटर ल्याब छ, पूर्ण कुरा ल्याब छ र त्यो नतिजा राम्रो छ, त्यहाँ सबै शिक्षकहरू चाहिँ अब्बल हुनुहुन्छ भने विद्यालय परिवर्तन गर्नु जरुरी छैन होइन। पाठ्यक्रम त एउटै हो, जहाँ गए पनि पाठ्यक्रम त्यही पढ्ने हो, त्यस कारण विद्यालय परिवर्तन गर्नु जरुरी छैन। तर बच्चाहरू एउटा चञ्चले उमेर, उनीहरूको हर्मोन परिवर्तनको बेला भएर उनीहरू घुम्छन्। अब हाम्रै विद्यालयमा पनि के भन्नुहुन्छ भने 11 कक्षाबाट अन्यत्र गएपछि विद्यार्थीहरू 4 महिना 6 महिनापछि फर्केर आउँछन्, म्याम यहीँ आउँ, म्याम यहीँ पढौँ भनेर विद्यार्थीहरू फर्केर आउँछन् होइन। त्यस कारण सुरुमा त अब यो कस्तो भयो भने 11-12 चाहिँ बजार जस्तो भयो क्या, विद्यार्थीले खोज्न जाने जस्तो भयो। अब काठमाडौँ महानगरपालिकाले चाहिँ छात्रवृत्तिको कुराहरू देख्छ, त्यसमा पनि विद्यार्थीहरू खोजिने जस्ता भए। त्यस कारण परिवर्तन दुईटा, पूर्ण रूपमा शैक्षिक कुराहरू प्राप्त गर्नु छैन, विद्यालयको पूर्वाधार छैन भने परिवर्तन गर्नु पनि पर्यो, तर पूर्ण कुरा त्यही विद्यालयमा छ भने परिवर्तन गर्नु जरुरी छैन भन्ने चाहिँ लाग्छ। र हामीमा पढाउने शिक्षकहरू पनि अब्बल हुनुहुन्छ। यहाँ सबै शिक्षकहरू 11-12 मा पढाउने शिक्षकहरू पनि अब्बल हुनुहुन्छ। अब उहाँहरू आफूले कतै पढाइरहनु भएको छ सरकारी भने पनि 11-12 पढाउन यहाँ आउनुहुन्छ होइन। अब त्यसको मूल कारण चाहिँ के हो भन्दाखेरि हामीहरूले विद्यार्थीहरूको एचएम ल्याब हामीसँग छ, कम्प्युटर ल्याब हामीसँग छ, हामी प्रयोगात्मक कुरा कुनै पनि छुटाउँदैनौँ। साइन्स ल्याब अहिले हजुरहरू हेरेर जानु भने केमिस्ट्री, फिजिक्स, बायोलोजीको बेग्ला बेग्लै ल्याबहरू छन् र त्यहाँ पढाउने शिक्षकहरू चाहिँ आमा बुवाको भूमिका निर्वाह गरेर विद्यार्थीलाई पढाउनुहुन्छ। हामी नै मै पढाउँछु भने चाहिँ क्लासमा 2 दिन विद्यार्थी आएन भने उहाँको हुम्ला हो कि जुम्ला हो कि आमाहरू खेत रोपिराख्नु भएको छ कि हामी फोन गरेर उहाँहरूलाई जानकारी दिन्छौँ जानकारी दिन्छौँ। जानकारी दिएपछि हामी तपाईँ आउनुहोस् अथवा बाबु छैन भन्छ। अब अस्ति भर्खरै पनि हाम्रो दुईजना बच्चा हराए, हराए हराए 2 दिनसम्म प्यारेन्ट्सलाई फोन गर्दा गर्दा बल्ल प्यारेन्ट्सले थाहा पाउनुभयो, बच्चा पक्रिनु भयो, ल्याउनु भयो, कक्षा कोठाभित्र राखिदिनु भयो। भनेपछि हामी अभिभावकसँग नजिक छौँ, नजिक हुन्छौँ र नजिक भएकै कारणले गर्दाखेरि चाहिँ अभिभावकले ज्ञानोदय माध्यमिक विद्यालयलाई रोज्नु भएको हो जस्तो मलाई लाग्छ। अब गत सालभन्दा चाहिँ गत सालको बजेटमा इसिडीका शिक्षकहरूलाई थोरै पारिश्रमिक चाहिँ बढाइएको छ। तर अब इसिडी भनिसकिसकेपछि उहाँहरूको पनि त्यति पारिश्रमिकले यो महँगो परिवेशमा लाग्दैन। अब भन्न चाहिँ हामीले 2:30 बजे भन्छौँ, तर ज्ञानोदयकै हकमै हामी 4 नबजी उहाँहरूलाई छोड्न सक्दैनौँ, किन इसिडीको बच्चा अभिभावक नआई त टिचरले जान पाइएन, होइन। त्यस कारण उहाँहरूलाई जिउने जति पैसा त दिनु पऱ्यो नि, होइन। त्यस कारण प्रावि शिक्षक सरह चाहिँ उहाँहरूको पारिश्रमिक भयो भने उहाँहरू पनि बाँच्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। र इसिडीमा त झन् गाह्रो छ नि, अतिरिक्त क्रियाकलापका कुराहरूदेखि लिएर शैक्षिक सामग्री निर्माणका कुराहरूदेखि लिएर उहाँहरूले समय अत्यन्त व्यतीत गर्नुपर्ने हुन्छ। त्यस कारण उहाँहरूलाई चाहिँ अलिकति सम्मानजनक कम्तीमा प्रावि सरहसम्मको पारिश्रमिक बनाइदिन सक्यो पालिकाहरूले भने उहाँहरूलाई चाहिँ सम्मानजनक कामको पनि सम्मान भयो र उहाँहरूको पनि जीवन जिउने आधार पनि सम्मान हुन्छ भने जस्तो। यो संसारमा जे जे भने पनि खानु त पऱ्यो नि, बस्नु पनि पऱ्यो नि, बाँच्नु पनि पऱ्यो नि, त्यसको आधारभूत आवश्यकता के हो त भने चाहिँ एउटा प्रावि तह भनेपछि त्यतिले बाँच्ने एउटा आधार बन्छ भनेर तहगत निर्धारण गरेको पनि कम्तीमा त्यति चाहिँ पुग्नु पऱ्यो क्या। त्यति पुग्यो भने ऊ बाँच्न सक्छ नि त। उसको घर परिवार होला, सबैले नकमाउलान्, सबै शिक्षित नहोलान्, त्यो अवस्थाले पनि त्यतिसम्म पुर्याएर सबै कर्मचारीहरूलाई त्यतिसम्म पुर्याइदियो भने उहाँहरूको बाँच्न सक्ने एउटा आधार बन्छ र उहाँहरूलाई कामहरू पनि गर्नुपर्छ। जस्तै आयाको कुरा कति अप्ठ्यारा छन् के हेर्नु हजुरहरू, आया भनिसकेपछि बच्चा सँगसँगै जान पाइँदैन, त्यो कोठा सरसफाइ पनि गर्नु पर्यो, अनि उहाँहरूलाई अरू 1-1.5 घन्टा समय थपेर काम पनि लगाउनु पर्ने हुन्छ। अब त्यो सन्दर्भमा हामीले हेर्दाखेरि त उहाँहरूलाई गाह्रो छ। त्यस कारणले गर्दाखेरि त्यस्ता अवस्थाहरूमा चाहिँ सम्बन्धित पालिकाहरूले चाहिँ यसमा ध्यान पुर्याएर कम्ती उहाँहरूले बाँच्न सक्ने आधारसम्मको पारिश्रमिक दिनुपर्छ भन्ने मलाई लाग्छ।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.